अनि अदेखा सच्चाइ लेखेपछि पिएचडी गर्नुहुन्छ, जो 1942, 1952मा 17 वर्ष छिटो नेपाल आउँछ। त्यही ठिटोको नाम हो डाक्टर गोपाल गुरुङ। जय जय डाक्टर गोपाल गुरुङ। डाक्टर गोपाल गुरुङको नाममा ताली बजाउनु। विश्वले चिनेका, विश्वमा चाहिँ डाक्टर गोपाल गुरुङको चाहिँ गुणगान हुने, किताब पढाइ हुने, स्कुलमा पढाइ हुने, विश्वले चिनेका डाक्टर गोपाल गुरुङलाई यो देशले चिन्न सकेन। कुरा कहाँबाट सुरु हुन्छ भने राज्यले नागरिक लाहुरेको रूपमा नागरिक बेच्न थालेदेखिको कुरा सुरु हुन्छ। एउटा 18 वर्षको ठिटो लाहुरे बनेर भारत जान्छ अनि भारतकै दार्जिलिङमा रहनसहन गर्न सुरु गर्छ। त्यही बस्दा बस्दै रहँदा रहँदै 6 डिसेम्बर 1939मा तेजबहादुर गुरुङ र कुमारी गुरुङले एउटा गुरुङको कोखबाट एउटा बालक जन्मिन्छ, जुन बालकलाई आफ्नो बाजेको जन्मस्थान, बाबुको जन्मस्थान हेर्ने र त्यहाँको समस्याको समाधान गर्ने ठुलो इच्छा रहन्छ। उसको एउटा कौतूहलता लाग्छ, कुटकुटी हुन्छ, अनि त्यो समस्याको समाधान कसरी म हल गर्छु भनेर उनी अगाडि बढ्छ। जो 1900 सनको कुरा गर्दैछु मैले, 1952मा नेपाल आइपुग्छ। आफ्नो बाजेको जन्मभूमि, बुवाको जन्मभूमिलाई देख्छ र त्यहाँको वातावरणलाई अनुसन्धान गर्छ अनि सबैभन्दा कमजोरी शिक्षालाई देख्छ। अनि शिक्षामा अगाडि बढ्यो भने हाम्रो समुदाय पनि अगाडि बढ्छ भन्ने एउटा हेतुले इलामको बोलुङमा एउटा विद्यालय स्थापना गर्छ, आफैले स्थापना गर्छ, बाँस काट्छ, टाँटी बुन्छ अनि त्यहीँ पढाउन सुरु गर्छ। त्यहाँबाट सुरु हुन्छ कि दार्जिलिङको शिक्षकहरू चाहिँ नेपाल आएर पढायो भने नेपालीहरूले राम्रो शिक्षा पाउँछ भन्ने लहर त्यहीँबाट सुरु हुन्छ र धेरैभन्दा धेरै दार्जिलिङबाट टिचरहरू आएर नेपाल पढाउन थाल्छ। उहाँले शिक्षाको चेतना सुरु गर्न, चेतनाबाट मूलवासीको दिमागको ढक्कन खोल्नु सुरु गर्छ। बिस्तारै पढाउँदै जानुहुन्छ, पढाउँदै जानुहुन्छ। इलाममा मात्रै, इलामको शिक्षालाई मात्रै हेरेर यहाँको समस्या समाधान हुँदैन भन्ने कुरा उहाँले बुझ्छ। अनि त्यसपछि झापाको गौरीदह स्कुलमा चाहिँ उहाँले फेरि पढाउनु थाल्नुहुन्छ। त्यहाँबाट अब झापामा पढायो, अब धरान जानुपर्छ भन्ने कुरा उहाँलाई चेतना खुल्छ। अनि धरानको डिपोट, पूर्वकै सबैभन्दा महँगो स्कुल, पूर्व चाहिँ धरानको डिपोटमा ब्रिटिस आर्मीहरूको शिविर, त्यहाँ फेरि पढाउन सुरु गर्नुहुन्छ। अनि एक वर्षसम्म त्यहाँ पढाउनुहुन्छ। अब यतिमै सीमित हुनु हुँदैन भन्ने कुरा उहाँमा चेतना पुग्छ। त्यसपछि पश्चिम जानुहुन्छ। पश्चिममा पनि उहाँले चाहिँ पढाउन सुरु गर्नुहुन्छ। पश्चिमको पर्वतको राखी भन्ने ठाउँमा चाहिँ उहाँले पढाउन सुरु गर्नुहुन्छ। अनि त्यसमा मात्रै उहाँ सीमित हुनु भएन। अनि उहाँले फेरि काठमाडौँको विभिन्न विद्यालयहरूमा पढाउन सुरु गर्नुभयो। अनि उहाँले एउटा कुरा फेरि बुझ्नुभयो, यसरी स्कुल स्कुलमा मात्रै पढाएर समस्याको समाधान हुँदैन रहेछ, त्यहाँ सीमित विद्यार्थीहरूलाई मात्रै बुझाउन सकिँदो रहेछ भनेर उहाँले चाहिँ फेरि पत्रकारिता सुरु गर्नुहुन्छ। अनि उहाँले न्यू लाइट थन्डरबोल्ट चाहिँ स्थापना गर्नुहुन्छ।
हो, त्यही महान पुरुष, युग पुरुष, युगले जन्माएका मूलवासीहरूलाई, यस देशका धरतीपुत्र भूमिपुत्रहरूलाई आँखा देखाउने आँखाको ज्योति बनेर आउनुभएका 17 वर्षे छिटो, जसको अध्ययन त्रिवी कलेजबाट, त्रिभुवन विश्वविद्यालय कलेजबाट बीए पास गर्नुहुन्छ अनि त्यही कलेजबाट फेरि एमए पास गर्नुहुन्छ अनि अधेका सच्चाइ लेखेपछि पिएचडी गर्नुहुन्छ, जो 1952मा 17 वर्षे छिटो नेपाल आउँछ। त्यही छिटोको नाम हो डाक्टर गोपाल गुरुङ। जय जय डाक्टर गोपाल गुरुङ। डाक्टर गोपाल गुरुङको नाममा ताली बजाउनु। कति राम्रो शब्द थियो अघि है, कविता सुन्नु। त्यति मिठो शब्दमा म बोल्नु त सक्दिनँ, त्यही पनि केही कोसिस गर्छु। कुरा त्यहाँ मात्रै सीमित भएन। पत्रकारिता जगतमा उहाँले नेपालको मूलवासीहरूलाई विश्वसम्म चिनाउने कोसिस गर्नुभयो। विश्व पत्रकार महासङ्घमा उहाँ सचिव, सहसचिव समेत बन्नुभयो, सल्लाहकार समेत बन्नुभयो। अहिले नेपालको कुनै पनि पत्रकारहरू बनेका छैन, सिर्फ पहिलो व्यक्ति डाक्टर गोपाल गुरुङ। नेपालको समाज सेवा, नेपालको नागरिकहरूलाई जनचेतना जगाउने क्रमलाई अध्ययन गरेर उहाँले जस्तै डाक्टर महावीर पुन अनि सन्दुक रोहितले अन्तर्राष्ट्रिय पुरस्कार पाउनु भएको छ नि, यो कुरा थाहा पाउनु भएको छ नि होइन सबैले? त्यसै उहाँले पनि जापानको मित्सुबिसी भन्ने पुरस्कार पाउनुभयो। के को लागि पाउनुभयो भन्दाखेरि नेपालको जुन शिक्षालाई अगाडि बढाउने, जनचेतनालाई अगाडि बढाउने, सामाजिक काममा अग्रसर रूपमा काम गरेको भएको कारणले गर्दा उहाँले यो पुरस्कार जित्नुभयो र यो पुरस्कारले उहाँलाई सम्मान गर्यो। त्यहाँसम्म कुरा ठिक थियो, त्यहाँसम्म कुरा ठिक थियो। जब न्यू लाइट पत्रिका उहाँले स्थापना गर्नुभयो, त्यो पत्रिका 1967मा स्थापना गरेपछि उहाँले मूलवासीहरूको विषयमा लेख्नुभयो, जातीय विभेदको विषयमा लेख्नुभयो अनि उहाँले पुस्तक लेख्नुभयो अधिकार सच्चाइ। 1988मा अधिकार सच्चाइ लेखिसकेपछि उहाँलाई पञ्चायत महेन्द्रको पालामा पञ्चायतले चाहिँ उहाँलाई समायो अनि कालकोठरीमा हालियो, भद्रगोल जेलमा 3 वर्षसम्म हालियो। त्यहाँदेखि उहाँको जीवनमा एक किसिमको नयाँ मोड आयो, दुःखको मोड आयो, क्रान्तिको मोड आयो। पहिलोचोटि झापामा उहाँले प्राध्यापक भएर पढाउँदा पढाउँदै 2021 सालमै महेन्द्रलाई भेट्नुभयो, राजा महेन्द्रलाई भेट्नुभयो अनि भन्नुभयो, अहिले जुन राजाको कुरा आउँछ नि, राजावादीहरूको कुरा होइन, राजा ल्याउने ल्याउने फर्काउने फर्काउने होइन, त्यतिखेरै डाक्टर गोपाल गुरुङले भनिदिनु भएको थियो, सरकार तपाईँ नेपाली जनताहरूको राजा बन्नुहोस्, सिर्फ हिन्दू धर्म र बाहुनहरूको राजा नबन्नुहोस्, एक जात एक धर्मको मात्रै राजा नबन्नुहोस्, सम्पूर्ण नेपालीको राजा बन्नुहोस्। सम्पूर्ण नेपालीको राजा बन्नु छ भने तपाईँ आजीवन राष्ट्रपति बन्नुहोस्। यसले विश्वमा राम्रो सन्देश जान्छ होइन। नेपालको राजा पनि परिवर्तित सोच भएको, सामाजिक सोच भएको, न्याय र अन्यायलाई बुझ्न सक्ने राजा भएको भन्ने विचार जान्छ। विश्वमा राम्रो विचार जाने भएको कारणले गर्दा तपाईँ राष्ट्रपति बन्नुहोस् कि आजीवन बस्नुहोस् भन्नुहोस् भन्नुभयो। त्यतिखेर कुनै पनि पार्टीहरूलाई थाहा थिएन राजा हट्छ भन्ने कुरा, राजाको विषयमा कुरा उठाउनै सक्थेन। नेपाली काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइराला टिके प्रधानमन्त्री बने, राजाले टिकै लगाएर चाहिँ उहाँलाई प्रधानमन्त्री बनाए। त्यसपछि उहाँहरूले चाहिँ राजाको विरोध गर्ने कुरै भएन। त्यस पश्चात एमाले केपी ओलीले साष्टाङ्ग दण्डवत गरिरहेको छ वीरेन्द्रलाई, होइन? उहाँ अब राजाको विरोध गर्ने कुरै भएन। दाम चढाउँछ एमालेको नेताले, दाम चढाएको न्युजहरू भन्नुभएको छ होला, राजालाई दाम चढाएका थिए, उहाँलाई विरोध गर्ने कुरै भएन। अब प्रचण्ड त हिजो अस्ति आएका मान्छे, राजाको म 12 बुँदे सम्झौता, दिल्लीको सम्झौतामा राजाको कुरै थिएन, राजा हटाउने कुरै थिएन। बाबुरामले खोले खोला भनिरहेको छ कि प्रचण्डले राजा राख्न चाहन्थे भनिरहेको छ, होइन? भनेपछि उहाँहरूले विरोध गर्ने कुरै भएन। त्योभन्दा अगाडि पञ्चायतकालमा कत्रो साहस थियो होला डाक्टर गोपाल गुरुङको, तपाईँ राजाबाट हट्नुहोस् भन्ने साहस त सानोतिनो होइन नि, भन्नुहोस् न। अहिले केपी ओलीलाई प्रधानमन्त्री छोड भन्नु त मान्छेले भन्नु सक्दैन, तर अब जेल हाल्ने हो कि भन्छ। पञ्चायतकालमा त होइन, जेल मेल इन्काउन्टरसम्म डाक्टर गोपाल गुरुङलाई धेरैचोटि इन्काउन्टर गर्न कोसिस गरियो। सुजन हेङ्गनको पुस्तकमा लेखिएको छ भन्छ, मैले देखाएको छैन। रातको 12 बजे मेडिकल गर्न लान्थ्यो, हस्पिटल लान्थ्यो र सुई हान्थ्यो डाक्टर गोपाल गुरुङ। के कारणले लग्यो होला रातको 12 बजे? कस्तो सुई हान्यो होला, होइन? त्यहीबाट उहाँलाई सुगर प्रेसरको चाहिँ बिमार सुरु भयो। 1988मा जेल काटेर 1991मा उहाँ छुट्नुभयो र 1989मा चाहिँ उहाँले एमएनओ स्थापना गर्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसन त्यस डाक्टर गोपाल गुरुङ सङ्गठन। त्यो भएर मैले अघि पनि भने, यस देशमा राजा हटाउनु पर्छ भन्ने पहिलो व्यक्ति डाक्टर गोपाल। यस देशमा प्रत्यक्ष राष्ट्रपति प्रणाली स्थापना गर्नुपर्छ भन्ने पहिलो व्यक्ति डाक्टर गोपाल। यस देशमा सङ्घीय लोकतन्त्र स्थापना गर्नुपर्छ भन्ने व्यक्ति डाक्टर गोपाल। आज उहाँकै विचार यतिखेर स्थापना गर्नुभएको छ। चार जेल तल माथि कालो निलो सेतो बनाउँदै भए पनि अलिअलि केही रूपमा त अगाडि बढेको छ, होइन, लोकतन्त्रको खाताहरू। त्यो भएको कारणले गर्दा उहाँले पहिलोचोटि महेन्द्रलाई तपाईँ राष्ट्रपति बन्नुहोस् भनिसकेपछि महेन्द्रले उहाँले एउटा पासा फाप्नुभयो, यो गुरुङको छोरो मूलवासीको कुरा गर्छ, मङ्गलको कुरा लेख्छ, होइन? अब यसलाई त थन्कलाउनु पर्यो। थन्कलाउनको लागि उहाँलाई पहिलाचोटि अञ्चलाधीशको अफर गर्नुभयो, बोलाएर अञ्चलाधीशको अफर गर्नुभयो। अनि अञ्चलाधीशको अफर गरिसकेपछि उहाँले सिधै इन्कार गरिदिनु भयो। अहिलेको ठुटे नेताहरू भए अगाडि मेयर बनिसक्थ्यो, अगाडि चाहिँ मन्त्री बनिसक्थे, होइन? र उहाँले सिधै इन्कार गर्नुभयो, म अञ्चलाधीशको लागि यो मुद्दा उठाएको होइन, यस देशका सारा भूमिपुत्र मूलवासीहरूको समस्यालाई समाधान गर्नुपर्छ भनेर यो मुद्दा उठाएको हुँ। मलाई अञ्चलाधीशको अफर चाहिएको छैन, मलाई मूलवासीको मुक्ति चाहिएको छ भन्नु उहाँले इन्कार गर्नुभयो। यदि त्यो कुरा उहाँले स्वीकार्नु भएको भए यस्तो बिल्डिङ कतिवटा हुन्थ्यो होला डाक्टर गोपाल गुरुङको? अर्को हस्पिटलमा छटपटिँदै मर्नु पर्थेन होला, होइन? त्यसपछि उहाँलाई चाहिँ साउथ कोरियाले चाहिँ निमन्त्रणा गर्नुभयो, होइन? साउथ कोरियाको चाहिँ त्यहाँ अति तानाशाह, अहिले तानाशाह भनिन्छ नि, वर्ल्डमा लडाउने भनेको किमजोङसँग होइन, होइन त? वर्ल्डमा यतिखेर डराउँछ, यदि कोही डराउँछ, कुनै देश डराउँछ भन्दा साउथ कोरियासँग डराउँछ, नर्थ कोरियासँग डराउँछ, सरी, नर्थ कोरियाको चाहिँ किम इल सुङले उहाँलाई बोलाउनु भयो। अहिलेको राष्ट्रपतिको हजुरबुवाले उहाँलाई बोलाउनु भयो, निमन्त्रणा गरेर बोलाउनु भयो, पाहुना भएर उहाँ जानुभयो। त्यसपछि त्यहाँ पनि उहाँले यही कुरा राख्नुभयो, नेपालको समस्याको विषयमा कुरा राख्नुभयो, होइन? अनि त्यसपछि उहाँले राष्ट्रपति बन्नुहोस् तपाईँ, यो चाहिँ तानाशाह बन्ने काम नगर्नुहोस् भनेर त्यहाँ पनि उहाँले यही कुरा राख्नुभयो। त्यस्तो ठाउँमा चाहिँ उहाँले यस्तो कुरा उठाउन सक्ने भनेको चान्चुने व्यक्ति थिए त्यो बेला, होइन? अहिले भए त फाल्टै कुरा हो। अनि त्यसपछि कथा सुरु हुन्छ। उहाँको जीवनमा यति उतार चढावहरू आए, तर पनि राजाको विपक्षमा उहाँ खुलेर लाग्नु छोडेन। 2021मा बिस्तारै उहाँले बोल्नु सुरु गर्यो राजाको विरुद्धमा। 2027बाट उहाँले खुलेर बोल्नुभयो, खुलेर विरोध गर्नुभयो, डटेर विरोध गर्नुभयो, होइन? त्यसपछि उहाँले महेन्द्र पिट्नुभयो। त्यसपछि उहाँले वीरेन्द्रलाई भेट्नुभयो। वीरेन्द्रलाई पनि जुन महेन्द्रलाई कुरा राख्नु भएको थियो त्यही कुरा राख्नु है। त्यसपछि वीरेन्द्रले सोच्यो, अब यो मान्छे चाहिँ मेरो बाउलाई पनि यही कुरा राखेको थिएँ, मलाई पनि यसले छोडेन, होइन, मलाई पनि यसले नछोड्ने रहेछ, मेरो विपक्षी लाग्यो भनेर उहाँलाई चाहिँ एम्बेसडरको चाहिँ राजदूतको चाहिँ उहाँलाई अफर दियो। राजदूतको अफरलाई पनि अघि मैले जसरी भनेका थिएँ त्यसरी त्याग दिनु, लतारिदिनु। मलाई राजदूत चाहिएको होइन, मलाई मुक्ति चाहिएको, मेरो नागरिकहरूलाई, यस देशका भूमिपुत्र मूलवासीहरूलाई मुक्ति चाहिएको, मानव अधिकार चाहिएको भनेर वीरेन्द्रको पासालाई पनि उहाँले लतारिदिनु भएको थियो। त्यसपछि वीरेन्द्रले फेरि अर्को पासा फ्याँक्यो, ल मन्त्री बन्नुहोस् भनेर चाहिँ उहाँलाई अफर गर्नुभयो। मन्त्री समेत उहाँले बन्नुभयो। ल भन्नुहोस् त, अहिलेको मान्छेले राजदूत बनाइदिन्छु भन्दा, होइन, अञ्चलाधीश बनाइदिन्छु भन्दा, मन्त्री बनाइदिन्छु भन्दा छोड्थ्यो होला त? छोड्थ्यो होला? तर डाक्टर गोपाल गुरुङले किन छोडे त? त्यो कुरालाई उहाँले किन इन्कार गरिदिनु भयो त? उहाँ कतिपल्ट भोकभोकै बसे, होइन? कालो कोठरीमा उहाँ चाहिँ खाना नखाइ बसे कति दिन। त्यस्तो दुःख सहेर पनि उहाँले दिएको अफर चाहिँ उहाँले लतारिदिनु भयो। त्यो सिर्फ तपाईँ हाम्रोको लागि, तपाईँ हाम्रो कारणको लागि, मूलवासीहरूलाई मुक्ति दिनको लागि, यस देशमा लादिएका ब्राह्मणवाद नीतिलाई ध्वस्त पार्नका लागि र 1495मा आएका खस आर्यहरूको दास बनेर बाँचिरहेका मूलवासीहरूलाई राज्य सत्तामा पुर्याउनका लागि र यस देशका धरतीपुत्रहरू जो पहिला राजाको चाहिँ सन्तानहरू आजको दिनमा दासहरूलाई चाहिँ स्थापित गर्नका लागि उहाँले यो कुराहरू लतारिदिनु भएको थियो। मैले भनिराख्दाखेरि कथा लाग्न सक्छ, मैले भनिराख्दाखेरि यो कुराहरू बताइराख्दाखेरि अपत्यारो लाग्न सक्छ भने तपाईँहरूले गुगलमा गएर यो कुराहरूलाई सर्च गर्नु। जति कुराहरू मैले बोलेको छु त्यो कुराहरू सबै तपाईँहरूले भेट्नुहुनेछ। त्यस पश्चात उहाँले हरेक कुराहरू लतारिदिइसकेपछि पालो आयो ज्ञानेन्द्रको। ज्ञानेन्द्रलाई पनि यही कुरा बताइदिनु भएको उहाँले, जुन कुरा अघि मैले भने यही कुरा ज्ञानेन्द्रलाई पनि बताउनु भयो, सुनाउनु भयो। र ज्ञानेन्द्रले पनि यो कुरा सुन्ने कुरै भएन, होइन? पछि माओवादीको आन्दोलन सुरु भयो, ज्ञानेन्द्र हट्नु पर्यो, होइन? अनि फेरि अहिले यतिखेर चाहिँ ज्ञानेन्द्र फर्किनुपर्छ भनेर फेरि आन्दोलन सुरु गरेका छन्। अब राजाले चाहिँ, महेन्द्रले चाहिँ यो कुरा बुझिदिएको भए यस्तो समस्या त देशमा आउँथेन नि, होइन? वीरेन्द्रको वंश नाश हुन्थेन, होइन? लाचार भएर चाहिँ ज्ञानेन्द्र हट्नु पर्थेन। फेरि आउँछु बाबा, मलाई राखेको राजा बन्नुपर्छ, म फेरि राजै बन्छु भनिराख्नु पर्थेन। पर्थेन? पर्थेन नि। त्यस्ता दूरदर्शी नेता, विश्वले चिनेका, विश्वमा चाहिँ डाक्टर गोपाल गुरुङको चाहिँ गुणगान हुने, किताब पढाइ हुने, स्कुलमा पढाइ हुने, विश्वले चिनेका डाक्टर गोपाल गुरुङलाई यो देशले चिन्न सकेन। तपाईँ हामीले चिन्न सकेनौँ। तपाईँ हामीले नै चिन्न नसकेपछि तलको नागरिकले त कहाँबाट चिन्नु? चिनाउने कोसिस हामीले गर्नु पर्यो, होइन त? त्यही भएको कारणले गर्दा म धेरै बोल्न सक्दिनँ, म धेरै बोल्न चाहन्न। प्रमुख अतिथि यहाँ बसिराख्नु भएको छ, उहाँले यही कुरा प्रस्तावना आउनु भएको छ, मैले संक्षिप्तमा बताइरहेको छु। त्यही भएर एउटा प्रण तपाईँ हामीले गरौँ, जुन विचार, जुन डाक्टर गोपाल गुरुङले विचार छोडेर जानुभएको छ, रोपेर बिउ रोपेर जानुभएको छ, यो बिउलाई, यो विचारलाई तपाईँ हामीले भर्खर भर्खर जवान बनाउँदैछौँ, होइन त? भर्खर भर्खर जवान हुँदैछ। किनकि मूलवासीहरूको कुरा, मङ्गोलहरूको कुरा अहिले घर घरमा घन्टिन थालेको छ। यो घुसको आगो जस्तो बन्दैछ, सल्किँदैछ, बिस्तारै बिस्तारै सल्किँदैछ। आज यो टोलसम्म आइपुगेको छ, भोलि त्यो टोलमा पुग्छ, होइन? गाउँ गाउँ पुगिरहेको छ। चाहे एमएनएले होस्, चाहे क्रान्तिकारीले होस्, होइन, चाहे एनआरएनले होस्, चाहे डिजिजीले होस्, सबै सङ्गठनले एक रूपमा काम गरिरहेछ, प्रतिस्पर्धाको रूपमा काम गरिरहेछ। तैँले भन्दा म छिटो गर्छु, तँभन्दा म अगाडि छिटो गर्छु भन्ने कामले काम गरिरहेको छ। तर म तपाईँहरूलाई एउटा कुरा प्रश्न गराउँछु, प्रश्न हुनैपर्छ तपाईँहरू, जो चाहिँ सही विचारमा, सही सिद्धान्तमा, सही नीतिमा अगाडि बढ्छ ऊ मात्रै सफल हुन्छ। इथिक्स हुन्छ नि, इथिक्स, जसले नियम पालना गर्छ ऊ मात्रै सक्सेस हुन्छ, होइन? दौडिने पनि एउटा नियम हुन्छ, उसले नियम पालना गरेर कुद्यो भने ऊ अगाडि बढ्न सक्छ, फर्स्ट हुन सक्छ। फुटबल खेल्नेमा पनि एउटा एथिक्स हुन्छ, होइन? यो भनेको एउटा इथिक्स बेगर, विचार बेगर राजनीतिमा कसै कुनै पनि पार्टीले सक्सेस भएको इतिहास छैन। त्यो भएको कारणले गर्दा हामी विचारमा चाहिँ अडिग हुनुपर्छ। हाम्रो विचार के हो, हाम्रो सिद्धान्त के हो? डाक्टर गोपाल गुरुङले छोडेको विचारलाई हुबहु उठाएर लानु सक्ने हिम्मत चाहिँ तपाईँ हामीले राख्नुपर्छ। जसरी राणाकालमा, जसरी पञ्चायतकालमा डाक्टर गोपाल गुरुङ एक्लै थिए नि, एक्लै थिए, उहाँले सङ्गठन बनाउँदै जानुहुन्थ्यो, होइन? पहिलाचोटि इलाममा सङ्गठन बनाउनु भयो, त्यहाँ इलाममा 63 जना उम्मेदवारहरूले जितेको छ स्थानीय तहमा, 63 जना, 63 जना। कुनै कुनै चाहिँ गाविसहरू यस्तो थियो, 3टा गाविसमा प्यानलै प्यानल जितेको छ, बाँकीमा वडा सदस्य, होइन, उपाध्यक्ष यसरी जितेको छ।
डाक्टर गोपालले गुरुङज्यूले त्यहाँ संसदीय चुनाव पनि उहाँले लड्नु भएको थियो स्वतन्त्रबाट। संसदीय चुनाव लड्दाखेरि उहाँले 9,000 8,000 भोट ल्याउनु भएको छ, जित्नु सक्नु भएन। के कारणले जित्नु सक्नु भएन भन्दाखेरि त्यहाँ चाहिँ ठुलो तिक्रमबाजी नेपाली काङ्ग्रेसले गर्यो। चुनावको बेला चुनाव जित्ने अवस्थामा भोटको चाहिँ अघिल्लो दिन चाहिँ गिरिजाप्रसाद आएर त्यहाँको सबै जनताहरूले चाहिँ यसरी गिने, त्यहाँको हाम्रो कार्यकर्ताहरू, त्यहाँ चाहिँ हाम्रो सङ्गठनबाट जितेका नेताहरू समेत बिके, होइन? त्यही भएको कारणले गर्दा डाक्टर गोपाल गुरुङले धेरैभन्दा धेरै कार्यकर्तालाई कारवाही गर्नुभएको थियो। आफ्नो मूल सचिवलाई नै कारवाही गर्नुभयो, तीनजना मूल सचिवलाई कारवाही गर्नुभयो। उहाँले सिसिक सङ्गठनबाट यसो दायाँ बायाँ मात्रै गरेको थाहा पाउँछ, सङ्घाक्षर गर्नुहुन्थ्यो। तर उहाँ एक्लै बस्नु चाहनुहुन्थ्यो, तर आफ्नो नीति सिद्धान्तलाई कहिले डगमग गराउनु चाहिँ दिनु भएन। जसले डगमग गराउने काम गर्थे उनीहरूलाई कारवाही गरिहाल्नु। त्यही भएको कारणले गर्दा तपाईँ हामी डगमग गर्नु हुँदैन। अहिले त लोकतन्त्र आएको छ, सबैले बोल्नु पाउनुपर्छ भन्छन्, होइन? पाउनु पनि पर्छ, आफूले विचार पनि राख्नुपर्छ, तर आफ्नो एथिक्स विचारमा सिद्धान्तमा अडिग रहेर सिद्धान्तभन्दा दायाँ बायाँ जसले गर्छ ऊ लक्ष्यमा कहिले पुग्दैन, होइन? यताको मान्छे यता जान्छ, यताको मान्छे उता जान्छ, उताको मान्छे फेरि यतै आउने हो नि त, होइन? भरे लास्टमा जाने कहाँ समुद्रमै हो नि भेला हुने त, हो कि भन्नुहोस् त। तर सफा खोला सफा नदी चाहिँ कुन हो त? जुन नदीबाट बगियो भने स्वस्थ रहन्छ भइन्छ। स्वस्थ बाटो रोज्नु पऱ्यो नि त तपाईँहरूले, होइन? अनि त समुद्रमा पुगिन्छ। अनि कहिले यता, कहिले खरे खोलातिर, कहिले चाहिँ खोलातिर लाग्यो भने त्यो मान्छेको जिन्दगी यता न उता राइफलको जुत्ता हुन्छ, कहिले पनि लक्ष्यमा पुग्दैन। पूर्वबाट पश्चिम हानियो भने पश्चिमको मान्छेले त विश्वास गर्दैन हामीलाई। पश्चिमको मान्छे फेरि पूर्वतिर हानियो भने पश्चिमको मान्छे नदेखेको नजानेको पूर्वकोले विश्वास गर्दैन, तर स्वागत चाहिँ गर्छ। मिठो खानुहोस्, एक रात सुतिदिनुहोस्, बसिदिनुहोस्, ओढ्ने हो भने दिन्छ, बस्ने स्थान दिन्छ, लाउन खान दिन्छ, तर भित्र हुन्छ नि मनभित्र चाहिँ एउटा दोष चाहिँ पलाइरहेको हुन्छ, त्यो हो अविश्वास। तपाईँ हामीमा पनि अविश्वास पैदा भयो भने तपाईँ हामी कहिले पनि अगाडि बढ्न सक्दैन। त्यही भएर म के भन्न चाहन्छु भने सिद्धान्तमा रहौँ, विचारमा अडिग हौँ, होइन? हिजो एक्लै थिए डाक्टर गोपाल गुरुङ, आज लाखौँ चाहिँ मूलवासीहरू बनेका छन् डाक्टर गोपाल गुरुङको सिद्धान्तमा हिँड्ने। त्यही भएर हामीले काम चाहिँ गर्नुपर्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त।
ल, हामी अब कार्यक्रमको लगभग लगभग हामी अन्त्यतर्फ हामी आइपुगिसकेका छौँ र समय सान्दर्भिक विगत इतिहासलाई हामीले।